नमस्कार, welcome to the fifth corner. आज हामी सरकारले अस्ति 19 गते, कार्तिक 19 गते ल्याएको स्टार्टअप लोन पोलिसीको बारेमा र आइइडिआई इन्डस्ट्रियल इन्टरप्राइज डेभलपमेन्ट इन्स्टिट्युटको काम कर्तव्य र अधिकार सम्बन्धी कुरा बुझ्न र ग्राउन्डमै आएका छौँ र उक्त कुराको इन्फर्मेसन दिनुको लागि आज हाम्रो अगाडि हुनुहुन्छ यस आइइडिआई संस्थाका कार्यकारी निर्देशक इन्जिनियर उमेश कुमार गुप्ता सर। सर, हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर सर, फर्स्टमा चाहिँ हजुरले यो आइइडिआई होइन, यसको बारेमा अलिकति भनिदिनुहोस् न सर।
औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, औद्योगिक व्यवसाय विकास प्रतिष्ठान ऐन 2053 अनुसार स्थापना भएको संस्था हो। यो कार्तिकको 19 गते 2053मा स्थापना भएको हो। त्यति बेलादेखि निरन्तर हामीले उद्यमशीलताको क्षेत्रमा काम गर्दै आइरहेका छौँ। तर खास गरी अलिकति अगाडिको सिनारियो हेर्नु भने विक्रम सम्वत 2040 सालतिर जर्मन सरकारको जिटिजेडको सहकार्यमा उद्यमशीलताको क्षेत्रमा काम गर्नलाई एसबिपिपी प्रोजेक्ट भन्ने आएको थियो।
हजुर।
निरन्तर 12 वर्षसम्म काम गरेर त्यो एकदम सक्सेसफुली रन भएको प्रोजेक्ट भएपछि सरकारले चाहिँ यो थाई किसिमको एउटा संरचना बनाउनु, अटोनोमस गभर्मेन्ट बडी बनाउनु पर्छ भने त्यसरी स्थापना भएको हो।
ए
र त्यति बेलादेखि काम गर्दैछौँ। यो गत वर्ष आर्थिक वर्ष 2080-81मा हामीलाई थप जिम्मेवारी आएको हो स्टार्टअप कार्यक्रमको ओभरअल इकोसिस्टममा काम गर्ने सँगसँगै स्टार्टअपको एउटा कम्पोनेन्ट एक्सेस टु फाइनान्स भनेर भन्छ, त्यो अन्तर्गत हामीले चाहिँ स्टार्टअप उद्यम कर्जा कार्यक्रम गरिरहेका छौँ। सँगसँगै यो स्टार्टअपहरूलाई प्रवर्धन गर्नलाई चाहिँ बिजनेस इन्क्युबेसन सेन्टर उद्यम सम्वर्धन केन्द्रको स्थापना र सञ्चालनमा नै अहिले हामी सहयोग गर्छौँ। त्यसमा चाहिँ अब मन्त्रालयले सरकारले चाहिँ पोलिसीहरू बनाइदिएछ, कार्यविधिहरू बनाइदिएछ। हामीले चाहिँ इम्प्लिमेन्टेसन लेभलमा बसेर काम गर्दैछौँ। साथै प्रदेशसँग सहकार्य गरेर स्थानीय तहसँग सहकार्य सँगसँगै जति पनि सङ्घ संस्था यो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू, इकोसिस्टम इनेबलरहरू, एक्सपर्टहरू र विभिन्न किसिमका डोनर एजेन्सीदेखि लिएर इम्प्लिमेन्ट पार्टनरसँग मिलेर काम गरिरहेका छौँ।
सो संस्थाको जस्तो भिजनलाई हामीले एक लाइनमा भन्नुपर्दाखेरि यसको दूरदृष्टि आइडिआईको त्यो चाहिँ के हो?
होइन, यो त अब एन्टरप्रेनरसिप नै डेभलपमेन्ट गर्ने हो। त्यसमा चाहिँ वेल्थ, न्यू वेल्थ क्रिएसन गर्ने, न्यू जब क्रिएसन गर्ने, आयात प्रतिस्थापन गर्ने कुराहरू हामीले उद्यमशीलता नै उद्यमशीलै बनाउँछौँ। त्यो भनेको एकजना मान्छे चाहिँ उद्यम बन्नु, स्वरोजगारी हुनु, रोजगारी सिर्जना गर्ने र उहाँले रोजगारी सिर्जना गर्दै गर्दाखेरि देशको आर्थिक गतिविधिमा सहयोग गर्ने, आयात प्रतिस्थापन गर्ने। अब डिटेलमा अब धेरै कुरा त्यो वेबसाइटमा नै हामीले राखिदिएका छौँ र सबै कुरामा हामीले क्वालिटी इन्स्योर गर्छौँ र कस्टमर हाम्रो मेन टार्गेट कस्टमर सेटिस्फ्याक्सनको कुरा हामी गर्छौँ। विभिन्न किसिमका तालिमहरू चलाउँछौँ, विभिन्न किसिमका कोचिङ मेन्टरिङका कामहरू पनि गर्छौँ।
ए अनि यो आइडिआईको यो हेड अफिस नै भयो होइन, यसको प्रादेशिक कार्यालयहरू?
हो, हेड अफिस यस्तो हो। अब यो चाहिँ प्रादेशिक कार्यालय पहिला चाहिँ थियो, तर यो तपाईँको 2072 को संविधान आइसकेपछि बाहिरको प्रादेशिक कार्यालयहरू चाहिँ प्रदेशमा गाभियो। अहिले चाहिँ हामी केन्द्रमा बसेर काम गरेका छौँ। तर अहिले सरकारले चाहिँ ओएनएम गरेर हाम्रो अब के कति कर्मचारी जनशक्ति बढाउनेदेखि लिएर अब कता कता अफिस राख्न सकिन्छ त्यो कुरामा कामहरू हुँदैछ अगाडि।
ए ओके। अनि यो हामीले नेसनल लेभलमा चाहिँ यो स्टार्टअप पोलिसी नेसनल लेभलमै आयो र यो संस्थाले पनि अन्टरप्रेनर रिलेटेड जे पनि कामहरू गरिरहेको छ, कुनै डेडिकेटेड ठाउँको लागि त होइन, ओभरअल कन्ट्री वाइज नै हो।
ओभरअल पुरै देशको लागि कन्ट्री लेभलमै हामी काम गरिरहेका छौँ।
हजुर। ए अनि यो रुरल पपुलेसनलाई चाहिँ हजुरले कसरी अप्रोच गर्नुहुन्छ यसको लागि, या उहाँहरूले हजुरलाई कसरी अप्रोच गर्ने त?
होइन, यो त अब यस्तो हो, जे पनि सूचना हुन्छ त्यो सार्वजनिक नै निकाल्छौँ हामीले। अब स्टार्टअप उद्यम कर्जाकै कुरा गर्नु हो भने हामीले गोरखापत्रमा सूचना निकालिदिएका छौँ। सँगसँगै अब विस्तृत विवरणहरू वेबसाइटमा राखिदिएका छौँ। अब 77 जिल्लामा अहिले नेट पुगेको अवस्था छ, सबैतिरबाट एक्सेस। सँगसँगै अब धेरैले सोसल मिडिया युज गर्ने भएकोले हाम्रो फेसबुक पेजमा, सँगसँगै इन्स्टाको पेजमा, त्यस्तै गरेर लिङ्कडिनको पेजमा हामीले त्यसरी राखिदिएका छौँ। तपाईँ जस्तो मिडियाका साथीहरूले पनि यो कुराहरू मिडियामा राखेर पुर्याइदिनु भएको छ। हामीले सहज सजिलो तरिकाले कसरी जनतासम्म पुग्छ भने त्यसरी गरिदिएका छौँ। सँगसँगै हामीले प्रदेशका उद्योग मन्त्रालयहरूलाई लेखेर यो सूचना चाहिँ सम्प्रेषण गरिदिनु भने उहाँहरू अन्तर्गत निर्देशनालय, उहाँहरू अन्तर्गत विभाग, जिल्ला स्थित कार्यालय र पालिकाहरू कहाँ नि यो सूचना सम्प्रेषित गरिदिनु भनेर त्यसरी अनुरोध पनि गरेका छौँ। यसरी नै हामीले कुनै कार्यक्रम गर्दाखेरि अब कुनै कुनै सानसाना कार्यक्रम हामीले वेबसाइटमै सूचना राखिदिन्छौँ, सोसल मिडियामा राखिदिन्छौँ।
हजुर हजुर।
तर अब यो ठुल्ठुला कार्यक्रमहरू जस्तो अब अस्ति भर्खरै हामीले यो विज्ञको, विषय विज्ञको पनि सूचना निकालेका छौँ, त्यो गोरखापत्रमै राखिदिएका छौँ, त्यसको डिटेल्सहरू सबै वेबसाइटमा राखिदिएका छौँ।
ओके
अनि त्यसरी चाहिँ हामीले धेरै जसोलाई सबैलाई पुगोस् भन्ने हिसाबले सँगसँगै अब सरकारी नै अब नेपाल टेलिभिजन, त्यस्तै गरेर अब गोरखापत्रको कुरा मैले गरेँ, रेडियो नेपालबाट पनि यो सूचनाहरू सम्प्रेषण गरिदिनु भनेर हामीले अनुरोध गरिरहेका हुन्छौँ।
ओके। अनि त्यो रुरल पपुलेसनहरूले कतिको यता आइरहेको हुन्छ भन्नाले?
आउनुहुन्छ नि। अब जस्तो हामीले अब तालिमहरूकै कुरा गर्दाखेरि लगभग लगभग 20 जनालाई तालिम दिँदाखेरि 16-17वटा जिल्लाबाट पार्टिसिपेट गरेको देखिन्छ।
हजुर।
अब यो स्टार्टअप उद्यम कर्जाकै कुरा गर्दाखेरि हामीले अब गत वर्षको डाटा हेर्ने हो भने 74 जिल्लातिरबाट एप्लिकेसनहरू आएको अवस्थामा 69 जिल्लाका विभिन्न जात जातिका विभिन्न किसिमका उद्यम गर्ने विभिन्न गाउँपालिकाकोबाटले पैसा पाउनु भएको अवस्था छ।
ए
स्टार्टअप उहाँहरूले चाहिँ काम पनि गरिरहेको अवस्था, रोजगारी सिर्जना भइरहेको अवस्था देखिन्छ।
ओके। अब झन्डै 30 वर्ष हुन लाग्यो यसको इस्टाब्लिसमेन्ट, 53मा भन्नुभयो होइन।
हजुर,
अझै पनि अब हामी मार्केटमा गएर हामीले बुझ्दाखेरि या हामी नै पनि as a entrepreneur, as a business पढ्ने मान्छेहरूलाई चाहिँ यो संस्थाको बारेमा त्यति थाहा नभएको पाइन्छ कि भन्नाले अब कम्पनी रजिस्ट्रार कार्यालयहरू छ, इन्डस्ट्रियल डिओआईहरू छ होइन, मिनिस्ट्री अफ फाइनेन्स भनेर सबैले त्यसरी बुझेको छ। तर आइडिआई नै भन्दाखेरि के हो त्यो, कस्तो संस्था हो, आइएनजिओ हो कि एनजिओ भन्ने किसिमको मानिसमा एक किसिमको त्यो छ कि। सो यो क्ल्यारिटी नहुनुको रिजन चाहिँ के लाग्छ सरलाई?
अब त्यो त अब कसरी म भनौँ, अब मलाई त थाहा छ, तपाईँलाई थाहा रहेछ, अरू धेरैलाई थाहा रहेछ।
हजुर
अब यो त जो उद्यमशीलतासँग जोडिनु भयो नि उहाँहरूलाई थाहा छ होइन, उहाँहरूले अब पत्ता लगाउनु पर्यो नि।
हजुर
अब कम्पनी रजिस्टरमा त जसले कम्पनी दर्ता गराउन खोज्नुहुन्छ उहाँहरूलाई थाहा हुन्छ, उद्योग विभागमा जसको उद्योग दर्ता गर्नुपर्छ उहाँहरूलाई थाहा हुन्छ।
हजुर।
उद्यमशीलता सम्बन्धी अलिकति पनि ज्ञान राख्ने मान्छेलाई औद्योगिक व्यवसाय विकास प्रतिष्ठानबारे थाहा छ। मैले कुरा गर्ने अब हायर लेभलदेखि लिएर ग्रासरुट लेभलमा पनि तपाईँ जानुभयो भने उद्यमशीलता सम्बन्धी अलिकति ज्ञान राख्ने वा साँच्चीकै उद्यमी बन्न चाहनेहरूलाई यो चाहिँ थाहा छ। र हामीले अहिले 15,000भन्दा बढी, अब एक्ज्याक्ट डाटा त अब हेर्नुपर्छ मैले, तर मैले सम्झेँ 15,000भन्दा बढी उद्यमी चाहिँ उत्पादन गरेका छौँ यहाँबाट विभिन्न किसिमका तालिम दिँदाखेरि।
15,000। हजुर।
अनि त्यहाँबाट तालिम लिएर ग्रेजुएट भएकाहरूमध्ये त्यति 15,000 जतिले चाहिँ उद्यम नै गरिराख्नु भएको छ। उहाँहरूले स्वरोजगारी गर्नुभएको छ, उहाँहरूले रोजगारी सिर्जना गर्नुभएको छ, आफ्नो उद्यमलाई बढाउनु भएको छ र त्यसरी देशको आर्थिक गतिविधिमा उहाँहरूले कन्ट्रिब्युट गर्नुभएको छ।
यो 15,000को जुन डेटा भन्नुभयो टेन्टेटिभली, यो चाहिँ 30 years down the line,
around 30, अहिले त अब हामीले कुरा 29 वर्षको, 29 वर्ष
29 वर्षको। ए ओके। अनि अब कुरा गरौँ स्टार्टअप लोन पोलिसी जुन यो आयो नि सर, यो सरकारले चाहिँ स्टार्टअप जुन पोलिसी, लोन पोलिसी जुन ल्याउँछ, यसको प्राइमेरी अब्जेक्टिभ चाहिँ के हो? उनीहरूलाई फाइनेन्सियल असिस्टेन्स मात्रै दिने हो कि अपार्ट फ्रम that केहरू पनि छ?
होइन। स्टार्टअप इकोसिस्टमलाई बलियो बनाउनलाई यो ट्रिपल हेलिक्स मोडल भनेर भन्छ होइन, यो वर्ल्ड वाइड चाहिँ अप्रुभड मोडल हो।
हजुर हजुर।
सरकार, एकाडेमिया र प्राइभेट सेक्टर, निजी क्षेत्र सँगसँगै मिलेर जानुपर्छ। सरकारले चाहिँ ग्रान्टहरू दिने, पोलिसीहरू बनाइदिने, फेसिलिटेसन गर्ने, कोअर्डिनेसनका कामहरू गरिदिने हो भने एकाडेमियाले विभिन्न किसिमका रिसर्चहरू, इनोभेसनहरू, स्किल्सहरू सिकाइदिने र प्राइभेट सेक्टरले यो रिसर्चका ग्रान्ट्सहरू दिने, प्लेसमेन्टहरू गर्ने, इन्टर्नसिपका अपर्च्युनिटीहरू दिने भन्ने किसिमको यसरी रोल हुन्छ। अनि यसरी स्टार्टअपको अब विश्व बजारमा स्टार्टअपको कुरा हुँदै गर्दाखेरि धेरै वर्ष अगाडिदेखि नेपाल सरकारले चाहेको थियो, तर विभिन्न कारणले भइरहेको थिएन। 2081मा इन्भेस्टमेन्ट समिटको बेलामा चाहिँ राष्ट्रिय स्टार्टअप नीति 2081 पनि अप्रुभ हो र त्यसमा व्यवस्था गरेको छ। त्यो अन्तर्गत स्टार्टअपलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले अरू थुप्रै पाटोहरू छ। त्यसमा एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट के हो भने एक्सेस टु फाइनेन्स। भनेपछि जो स्टार्टअप उद्यमी हो उहाँहरूलाई चाहिँ सरकारले चाहिँ कहीँ न कहीँबाट कुनै न कुनै हिसाबले सहुलियत प्रदान गर्नुपर्छ, ग्रान्टकै रूपमा भए पनि वा सब्सिडाइजको रूपमा। त्यो अन्तर्गत चाहिँ स्टार्टअप उद्यम कर्जा कार्यविधि 2080 विनियोजन ऐन 2080 अनुसार स्वीकृत भएको थियो र त्यो 2 वर्ष अगाडिदेखि यसमा काम भइरहेको। अब त्यो एकदम सक्सेसफुल्ली त्यो भएपछि सरकारले त्यसलाई बजेट बढाइदिएको छ, कार्यविधिहरू अप्रुभ गरेको छ, हामीले काम गरिरहेछौँ। गत वर्षदेखि अहिलेसम्म हेर्दाखेरि पहिलो वर्षमा 165 जनाले, दोस्रो वर्षमा 600 जनाले गएर 765ले पैसा पाउनु भएको छ, काम गरिराख्नु भएको छ। बिना धितोको 5 लाखदेखि 25 लाख रुपियाँसम्म 3 वर्ष 5 वर्षको लागि 3% ब्याज, यो ब्याज पनि बढ्ने होइन, फिक्स इन्ट्रेस्ट रेट हो। अनि त्यसरी गरिरहेको छ। पहिलो वर्षमा पैसै तिर्नु पर्दैन, तर कार्यविधिमा के व्यवस्था गरिदिएको छ भने उद्यमीले चाहेको खण्डमा ब्याङ्कसँग सहकार्य गरेर थोर थोरै पैसा सुरुदेखि नै तिर्न सक्छ भन्ने क्लज पनि एउटा राखिदिएको छ। अनि हामीले अब अहिले यसरी 765 जनालाई पैसा दिँदै गर्दाखेरि प्राइमरी रूपमा ब्याङ्कले नै स्थलगत निरीक्षण पनि गरेको हुन्छ, उहाँहरूलाई चाहिने सहयोग सहकार्य पनि गरेको छ। तर हामीले पनि निड बेसमा सकेको खण्डमा हामीले विभिन्न किसिमका यो वित्तीय साक्षरतादेखि लिएर क्यापासिटी बिल्डिङका कामहरू, मार्केटिङका, उहाँहरूको सेल्सका कुराहरू, नेटवर्क जोडिदिने कुराहरू काम गरिरहेका छौँ। त्यसलाई अझै स्ट्रिमलाइन लिएर गर्दैछौँ र यसरी अगाडि बढिरहेको अवस्था छ।
ओके
अरू पनि कम्पोनेन्टमा हामीले काम गर्दैछौँ, जस्तो हरेक महिना स्टेक होल्डर मिटिङहरू गर्छौँ। यो मैले भने नि ट्रिपल हेलिक्स मोडल, त्यो अनुसारमा निजी क्षेत्रका प्रतिनिधिहरूलाई राखेर, एकाडेमियाका साथीहरूलाई राखेर काम गरिरहेछौँ। सातै प्रदेशमा बिजनेस इन्क्युबेसन सेन्टर स्थापना र सञ्चालनमा छ। त्यो पब्लिक प्राइभेट पार्टनरसिप मोडलमै हो र हरेक वर्ष सरकारले त्यसमा नि अलिक बजेट छुट्याइरहेको छ। त्यसमा विभिन्न कामहरू भइरहेको अवस्था छ।
ओके, जस्तै यो एउटा डेटा थियो होइन, सरकारले 73 करोड जति विनियोजन गरेको छ यसको लागि भनेर, यसको आधार के हुन्छ सर?
हजुर,
भनेको 73 नै किन या 100 करोड किन नै 50 करोड मात्रै किन, यसको आधार चाहिँ 73 मात्रै छुट्याउनुको रिजन चाहिँ जस्तो पहिला नै।
त्यो त तपाईँले अब नेपाल सरकारको बजेटिङको यस्तो हो, बजेटिङको प्रोसेस के हुन्छ भने अब त्यो त तपाईँलाई अलिअलि त्यो पनि थाहा होला नि।
हजुर,
सरकारले टोटल एउटा इस्टिमेट गरेको हुन्छ, मन्त्रालयलाई पैसा छुट्याएको छ वा कार्यक्रमलाई पैसा त्यसरी कार्यक्रमलाई भाग लाउँदै गर्दाखेरि अनि त्यो स्टार्टअप कार्यक्रमलाई उच्च प्राथमिकता साथ हेरेर त्यति बजेट छुट्याएको छ होइन। अब गत वर्ष 100 करोडको थियो, योपालि पनि 73 करोड भन्दै गर्दाखेरि अझै पनि अब जस्तो क्राइटेरिया 400लाई इस्टिमेट गरेको, 400 स्टार्टअपलाई दिने, तर अब कस्तो किसिमको निवेदनहरू आउँछ, क्राइटेरिया पर्छ पर्दैन, र त्यो पर्दै गर्दाखेरि मूल्याङ्कन समितिले हेरेपछि मागको आधारमा कति पुग्छ त्यसको आधारमा चाहिँ पैसा एलोकेसन गरेर दिने हो होइन। अब हामीले गत 2 वर्षको हेर्दाखेरि पहिलो वर्षमा 100 जनालाई इस्टिमेट गरेको थियो, हामीले काम गर्दै जाँदाखेरि 183 जनालाई सिफारिस गरेर पठाएको थियो, 165 जनाले पैसा पाउनुभयो। दोस्रो वर्षमा 500को इस्टिमेट थियो, हामीले काम गर्नै जाँदाखेरि मूल्याङ्कन समितिले 661लाई सिफारिस गरेर पठाउनु भएको थियो, 600 जनाले पैसा पाउनुभयो। योपालि 400को इस्टिमेट छ। अब मेरो विचारमा यो पनि बढेरै पाउनुहुन्छ जस्तो लाग्छ, तर डिपेन्ड्स अन कति एप्लिकेसन आउँछ, कतिजना क्वालिफाई गर्नुहुन्छ, कतिजनाले के माग गर्नुभएको छ, त्यसको आधारमा मूल्याङ्कन समितिले निर्णय गरेर दिने हो।
त्यही त। अब जस्तो फन्डको आवश्यकता त अब एभ्री स्टार्टअपलाई नै हुन्छ होइन, अब कसैलाई थोरै होला कसैलाई बढी होला, तर हामीले चाहिँ as a guardian of the community होइन, इन्टरप्राइज चाहिँ सुरुमै फन्ड तोक्ने भन्दा पनि एज पर their requirement जतिजनाहरू आउँछ, अब कसैलाई 2 लाख चाहिएला, कसैलाई 19 लाख चाहिएला होइन, त्यो उनीहरूको सबै नम्बरलाई चाहिँ केटर गर्ने खाले हुनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि सुरुमै 73 करोड मात्रै भनिदियो भने त अब मान्छेलाई एउटा नर्मल फिगर चाहिँ 73 करोड थोरै हो कि पाउँदैन कि होइन।
अब त्यो त होइन, त्यो त अब त्यस्तो कुरा गरेर त कहाँ हुन्छ, प्लानिङ त हुनु पऱ्यो नि त।
आहा
सरकारले प्लानिङ नै नगरिकन त कसरी हुन्छ? तर भनिरहेको हुन्छ कमसेकम त्यति त पैसा त छुट्याएको छ नि त, त्यति पैसा त पाउँछ।
आहा आहा
अब त अहिले नै कसरी इस्टिमेट, अब सबै सरकारले गर्न सक्दैन नि। हाम्रो देशको आफ्नो स्थिति पनि हेर्नु पर्यो।
आहा
तपाईँ त यस्तो पढे लेखेको झन् पढिरहेको मान्छेले त बुझ्नु पऱ्यो नि त, प्लानिङ त हुन्छ नि। तर प्लानिङमा के छ भने क्राइटेरिया मिट भयो र निडमा सबै कुरा मिल्दै गयो भने त नपाउने चाहिँ हुँदैन होइन, बढ्न नै सक्छ, बढ्न नै सक्छ।
आहा भनेको त्यो 73 करोड बढ्नु पनि सक्छ। ए ओके, त्यही मैले त्यसमा चाहिँ क्वेरी थियो मेरो।
अहिलेलाई त्यति पैसा चाहिँ छुट्याएको छ, तर त्यो बढ्न नै सक्छ।
ए एक्ज्याक्टली, thank you sir त्यसको लागि।
हजुर
अर्को क्वेसन चाहिँ जस्तो हाम्रो एसएमइजहरू पनि छ नि, एसएमइज भन्दा पनि अब माइक्रो लेभलमै जाउँ न, कटेजमै जाउँ होइन, कटेज, माइक्रो अनि स्मल मिडियम इन्टरप्राइजेसहरू, उहाँहरू चाहिँ यसबाट चाहिँ उहाँहरूले चाहिँ नपाउने हो?
हजुर हजुर। होइन, अब क्राइटेरिया सेट क्राइटेरिया छ, कार्यविधि चाहिँ तपाईँले हेर्नु भने स्टार्टअप उद्यम कर्जा कार्यविधि 2082 पहिलो संशोधन सहित छ। त्यो क्राइटेरिया मिलेर आएकोले पाउनुहुन्छ। तर खासै एसएमईलाई त्यसमा बढावा दिएको छैन।
एक्ज्याक्टली। अब अहिले त 90% मैले एउटा डेटा हजुरलाई,
त्यसमा के भनेको छ भने त्यसमा होइन, त्यसमा के भनेको छ भने तपाईँको नवीनतम सोच वा के अरे सृजनशील सोच भएर काम गरेको।
हजुर
अब स्टार्टअपको डेफिनेसन तपाईँले हेर्नु भने त्यहाँ उसमा राष्ट्रिय नीतिमा पनि दिएको छ। त्यसरी चाहिँ उद्योगको रूपमा दर्ता गरेर स्तरोन्नतिको सम्भावना भएको नवीन वा सृजनशील सोच प्रयोग गरेर काम गरिरहेकोलाई होइन भनेर भनेको छ।
हजुर
त्यो क्राइटेरियाहरू मिल्छ, अरू सबै कुरा क्वालिफाई गर्नुहुन्छ नि उहाँहरूले पनि पाउनुहुन्छ। तर अरू सरकारले अरू थुप्रै किसिमको कार्यक्रमहरू ल्याएको छ, जस्तो एसएमइजलाई फोकस गरेर, लघुघरहरूलाई फोकस गरेर प्रदेश सरकारले ल्याएको छ, स्थानीय सरकारले ल्याएको छ, सङ्घीय सरकारबाट अरू पनि कार्यालयहरूबाट त्यस्तो कार्यक्रमहरू छ, प्रवर्धन गर्न सरकारले खोजिरहेको छ।
ए जस्तो एसएमइजहरूले चाहिँ एउटा डेटा हेर्ने हो भने 90% जिडिपीको 90% कन्ट्रिब्युसन गरेको छ भनेर एउटा डेटा आएको छ होइन, जस अन्तर्गत अब हामीले चाहिँ एसएमईलाई पनि साइड बाई साइड प्रवर्धन गर्न सक्यो भने they are also motivated नि त साइड बाई साइड। सो अब हामीले अलवेज स्टार्टअपलाई नै मात्रै फोकस गऱ्यो भने अब हाम्रो जस्तो डेभलप इकोनोमी जहाँ चाहिँ ट्रेडिसनल क्राफ्टम्यानसिप पनि भइरहेको हुन्छ होइन, र मान्छेले एक किसिमको
लघु घरेलु साना उद्योग प्रवर्धन केन्द्र नै छ, त्यहाँबाट त्यसको लागि एकदम व्यापक किसिमको कार्यक्रमहरू छ, त्यहाँबाट कार्यक्रमहरू भइरहेछ।
हजुर भइरहेको छ, ए उहाँहरू पनि
साथसाथै जिल्लाहरूमा भएको लघु घरेलु साना उद्योग कार्यालय विभिन्न प्रदेश अन्तर्गतहरू छ, त्यहाँबाट नै कार्यक्रमहरू भइरहेको छ।
ए ओके। अर्को कुरा जस्तै यो स्टार्टअप लोन पोलिसी गर्दै गर्दाखेरिमा जुन हामी यसको इभ्यालुएसन प्रक्रिया छ नि, इभ्यालुएसन प्रक्रिया कतिको ट्रान्सप्यारेन्ट र अकाउन्टेबल हुन्छ सो that next year आउने जुन यस्तै किसिमको प्रोग्रामहरू होलान् त्यसमा हामीले चाहिँ उपभोक्ताहरू भनौँ या अन्टरप्रेनर्सहरूको चाहिँ एक किसिमको क्रेडिबिलिटीलाई हजुरले कसरी बढाउने सोच्नु भएको छ यसमा चाहिँ
हजुर, अब यो त ट्रान्सपेरेन्ट नै छ नि, कार्यविधि वेबसाइटमा राखिदिएको छ, जसले जहाँबाट नि एक्सेस गर्न मिल्छ।
सेलेक्सन र त्यो प्रक्रिया चाहिँ?
सेलेक्सनको प्रक्रिया भन्दैछु, सेलेक्सनको प्रक्रियामा अब विभिन्न ठाउँबाट प्रतिनिधिहरू हुनुहुन्छ, बाहिरबाट इन्डिपेन्डेन्ट किसिमका काम गरिरहेका एक्सपर्टहरू पनि राखिदिएको छ। सँगसँगै मार्किङ गर्ने आधारहरू पनि छ। तपाईँले कार्यविधिको लास्ट पेजमा हेर्नुभयो भने के भयो भने कति मार्क्स आउँछ भन्ने कुरा राखिदिएको छ, त्यसैको आधारमा गर्ने हो। र हामीले यो 2 वर्ष हेर्दै गर्दाखेरि 2 वर्ष सिफारिस भएका कर्जा पाएकाहरू काम गरिराख्नु भएको छ, अहिलेसम्म कुनै डिफल्ट केसेसहरू छैन। र रिकभरीको अघि मैले कुरा गर्दाखेरि 2 करोड 90 लाख फिर्ता आइसकेको छ भने यसो हेर्दाखेरि यो ट्रान्सपेरेन्ट तरिकाले जसले उद्यम गर्नुभएको छ, जसले स्टार्टअपको क्राइटेरियाहरू मिट गर्नुभएको छ, उहाँहरूले पैसा पाउनुभएको छ, उहाँहरूले काम गर्दै हुनुहुन्छ र सँगसँगै सरकारलाई फिर्ता गर्नुपर्ने पैसा नै फिर्ता गरिराख्नु भएको छ भने यो ट्रान्सपेरेन्ट तरिकाले अगाडि बढिरहेको अवस्था छ।
ए अहिले आजको डेट अझै छ, एक हप्ता जस्तो छ होइन, आजको डेटमा हेर्नुहुन्छ भने कस्तो खाले स्टार्टअपहरूले चाहिँ बढी अप्लाई गरेर देखिन्छ?
अब त्यो सबै हामीले त्यो अहिले एनालाइसिस गरेका छैनौँ, तर अब अहिले हेर्दाखेरि अब राम्रै उत्साहजनक उपस्थिति छ।
ए हजुर हजुर
1200 भन्दा 1300 भन्दा बढी अनलाइन एप्लिकेसन आइसकेको अवस्था छ, 200को हाराहारीमा म्यानुअल एप्लिकेसन आइसकेको छ।
हजुर
सबैले हामीले सकभर अनलाइनबाटै अप्लाई गर्नुहोस्, तपाईँलाई सजिलो हुन्छ, आइराख्नु पर्दैन। तपाईँको जहाँ हो त्यहीँ जुन ठाउँमा उद्यम हो त्यहीँबाट गर्न सक्नुहुन्छ, आफ्नै कम्प्युटरबाट बिहान बेलुका दिउँसो जतिखेर तपाईँलाई सहज हुन्छ त्यति बेला भर्न सक्नुहुन्छ, आइराख्नु पर्दैन भनेर भनिरहेछौँ। तैपनि अब यो कतिजना यहीँ आएर भर्न खोजिराख्नु, त्यसको लागि पनि सुविधा हामीले राखिदिएका छौँ। यहाँ जस्तो फ्लेक्स प्रिन्टमा ठुल्ठुलो अक्षरमा लेखेर के के एप्लिकेसनको साथमा कागजातहरू राखिदिनुपर्छ, स्याम्पल फर्मको पनि हामीले राखिदिएका छौँ, विस्तृत विवरणहरू राखिदिएकोले सहज तरिकाले हामीले चाहिँ अप्लाई गर्ने व्यवस्था गरिदिएका छौँ।
ओके। अब एउटा लेम्यानको वेबाट हेर्ने हो भने अब हामीले पनि अस्ति एकचोटि तपाईँको त्यो एप्लिकेसन प्रोसेस हेरेका थियौँ होइन, झट्ट हेर्दाखेरि त्यो अलिकति कम्प्लिकेटेड जस्तो लाग्यो कि र त्यसमा डिटेल्ड कुराहरू छ छन चाहिँ, हुन त हजुरहरूको प्रोपर फर्मेट हो होइन, त्यसलाई चाहिँ सिम्प्लिफाइड गर्न नसकिने हो एकदम बुझ्ने भाषामा सिम्पल कागजमा,
नेपाली सिम्पल ल्याङ्ग्वेजमा लेखेको छ, राज्यको पैसा तपाईँ हामीले सुन्नु न, तपाईँ हामीले कर तिरेको पैसाबाट राज्यले स्टार्टअप उद्यमीलाई सपोर्ट गर्न खोजिरहेको छ होइन।
जस्तो सर्ट एनालिसिस। हजुर हजुर हजुर
अब त्यो 8 पेजको फारम त भर्नु पर्यो नि, पैसामा साँच्चीकै समावेश हुनेले। अब त्यहाँ आफ्नो लिगल डकुमेन्टहरू राखिदिनु पर्यो होइन। अब त्यहाँ दर्ता कहाँ गरेको हो, उद्यमीको नाम के हो, उसको डिटेल्सहरू के हो, कच्चा पदार्थ के युज हुन्छ वा सेवा दिँदाखेरि जनशक्ति कतिको प्रयोग गरेको छ, सबल पक्षहरू के छन्, सुधार गर्नुपर्ने पक्षहरू के छ, जोखिमको के सम्भावना छ, जोखिमका न्यूनीकरण गर्ने उपाय, त्यति कुरा त भरिदिनुपर्छ।
हजुर हजुर हजुर
एकदम सहज छ, 1 घन्टा लाएर त्यो भर्यो भने आफैले भर्न सकिन्छ। हामीले के भनिरहेछौँ भने आफैले भर्नुहोस्, जसले उद्यम गरेको छ उसैलाई थाहा हुन्छ धेरै कुरा, अरूलाई भर्न लाउनु हुँदैन। अरूलाई भर्न दियो भने पनि धेरै पैसा दिनु हुँदैन। यो 400-500 रुपियाँ टाइप गर्नेलाई 400-500 रुपियाँ दियो हुन्छ, धेरै पैसा दिनु पर्दैन।
हो एक्ज्याक्टली।
यो व्यापक सोसल मिडियामा के के कुराहरू आइरहेको छ, त्यतातिर नलागिकन आफैले सुन्नु न, आफैले भर्नुपर्छ।
त्यति मात्रै पनि होइन, एउटा सरलाईमा एउटा भनौँ जस्तै यो रिस्क। हजुर
आफैले जानेको छ भने जो आफ्नो उद्यम हेर्ने कर्मचारी हुनुहुन्छ नि उहाँसँग भर्न लाउनुपर्छ र जसले उद्यम गरेको छ उसैले आफ्नो उद्यमको बारेमा थाहा हुन्छ। त्यही भएर त्यति कुरा त भर्नु पर्यो नि।
ए होइन ठिक छ। एकजनाले चाहिँ भन्दै हुन्थ्यो मलाई यो कस्तो गाह्रो किसिमको फर्म बनाएको होइन, र मैले भर्दै जाँदाखेरि मैले त्यो केही पनि कुराहरू बुझिनँ, एउटा फार्म भन्ने ठाउँमा गएको उसले भर्दाखेरि 500 रुपियाँ लियो भन्ने किसिमको कुरा सुने भएर चाहिँ यसको सिम्प्लिफिकेसन भर्जन सो that घरमा तपाईँले भने जस्तो आफैले भर्न सकिने ल्याङ्ग्वेजमा
बेसिक होइन, बेसिक कुराहरू त भर्नु परिहाल्यो नि। हामीले नागरिकता बनाउन जाँदाखेरि त बेसिक इन्फर्मेसनहरू हाल्छौँ नि चाहिँ।
बेसिक इन्फर्मेसन भन्दा यो अलि रिस्क पार्ट चाहिँ रिस्क पार्ट हो होइन, प्रोजेक्सन होइन, यो कुराहरू
हजुर होइन, त्यो त होइन हो, प्रोजेक्सनको कुराहरू त्यो त भन्नु पऱ्यो नि। आफ्नो अब जस्तो व्यवसाय गर्दाखेरि कतिको के अरे कारोबार भएछ, कति बिक्री भयो, कति खरिद गरेर ल्यायो, त्यो कुराहरू त राख्नु पर्यो
त्यसलाई अझ सिम्प्लिफिकेसन भाषामा राख्न नसकिने हो।
होइन।
सकिन त हामीले प्रयास गर्दैछौँ, पहिलो वर्षमा जसरी आएको थियो त्यसलाई सिम्प्लिफाई गर्दै तेस्रो वर्षमा हामी पुगेका छौँ।
हजुर
अब अझै के गर्न सकिन्छ त्यो गरौँला, तर सरकारले एउटा कार्यविधि बनाइदिएको छ, त्यही कार्यविधिलाई टेकेर हामीले सजिलोसँग के गर्न सकिन्छ, जस्तो अनलाइन एप्लिकेसनको कुरा गर्दाखेरि डोल्पामा बस्ने साथीले पनि त्यहीँबाट भर्न सक्नुहुन्छ, सङ्खुवासभामा वा जहाँ पनि सजिलो भएको ठाउँबाट अप्ठ्यारो भएको ठाउँ सबैलाई यो सहज होस् भनेर हामीले अनलाइन एप्लिकेसनको व्यवस्था गर्छौँ।
हजुर।
त्यसमा 12वटा चरणहरू छ, गएर आफ्नो नाम र डिटेल्सहरू हाल्यो भने मोबाइलमा ओटिपी आउँछ, ओटिपी राखेर अनि लगइन गर्न सकिन्छ, पासवर्ड क्रिएट गरेर लगइन गर्न सकिन्छ, लगइन गरेर 12वटा स्टेप्सहरू चरणहरू भर्न सकिन्छ, भरेर लास्टमा कागजातहरू अपलोड गरिदिएपछि तपाईँको कम्प्लिट एप्लिकेसन सबमिट हो भन्ने आउँछ।
हजुर,
हो त्यो यावत कुराहरू सक्ने जति हामीले गर्छ, तर अझै अब सहजीकरण त्यसमा हेरौँला, अब कतिको अप्ठ्यारो भइरहेछ त्यसलाई अझै सहज गर्न सकिन्छ।
ओके। अनि जस्तो अब पोहोर सालको कुरा गर्ने हो भने झन्डै यो लोन प्रोसेस कम्प्लिट भएर मान्छेले पैसा पाउन झन्डै के अरे एक वर्षसम्म समय त्यो ओभरअल तपाईँको एप्लिकेसनदेखि लिएर लास्ट समय गर्दाखेरि झन्डै एक वर्ष लागेको कुराहरू आइरहेको थियो होइन।
8 महिना 7.5 महिना लागेको थियो। होइन, आइरहेको कुरैमा तपाईँ जानुहुन्न नि, तपाईँ त पत्रकार मान्छेले त हेर्नुपर्छ।
योपालि हजुरहरूले होइन।
भदौको 11 गते हामीले एप्लिकेसन खोलाएको, वैशाखको 21 गते सूचना निकालेका थियौँ है, फाइनल सूचना।
हजुर
अब यो बिचमा दसैँ तिहार आयो, त्यो सँगसँगै के भयो भने हामीले अड्कल गरेको जुन थियो नि 500 जनालाई दिने भनेर एप्लिकेसन खुलाउँदाखेरि 5000भन्दा बढी एप्लिकेसन आयो, दसैँ तिहारको छुट्टी पऱ्यो है। त्यो हुँदाखेरि अब 5000 एप्लिकेसन त केलाउनु पऱ्यो नि, मूल्याङ्कन समितिले 2 महिना लाएर बसेर एउटा एउटा एप्लिकेसन केलाउँदै गर्दाखेरि टाइम त लाग्छ नि, रिसोर्सेस एकदम लिमिटेड रिसोर्सेस छ हामीसँग, त्यही भएर। तर यो पालि हामीले कसरी सहज गर्न सकिन्छ, जस्तो पहिलो वर्ष गर्दाखेरि हामीले 3.5 महिनामा कम्प्लिट गरेका थियौँ, हाम्रो पनि चाहना के भने छिटो गरौँ भनेर, तर रिसोर्सेस धेरै एप्लिकेसन, अब यो पालि पनि धेरै एप्लिकेसन आयो भने ढिलो हुन्छ, नभए त हाम्रो टार्गेट के हो भने माघसम्ममा यो पैसै डिस्पर्स होस्, उद्यमीले पैसा पाउन्, काम गरून् भन्ने हो होइन।
हजुर हजुर।
अब यो त सबै कुरा मिल्नु पऱ्यो नि,
सो हजुरले चाहिँ के कन्भिन्स गर्न चाहनुहुन्छ या गर्नुहुन्छ भने माघसम्ममा पैसा खातामै आउने भयो त?
त्यो मात्रै होइन कति हजुर माघसम्ममा अब यो सबै प्रक्रिया पुग्यो भने ब्याङ्कले डिस्बर्स गर्छ।
माघसम्ममै? हजुर।
यसमा त कस्तो छ भने ट्राइपोइड हिसाबले हामीले काम गर्छ, सबै बिना धितोको कर्जा हुने भएकोले निक्षेप तथा कर्जा सुरक्षण कोषमा हामीले सुरक्षण गरिदिन्छौँ। ब्याङ्किङ कारोबार सबै ब्याङ्कले हेर्छ होइन, अनि ब्याङ्कलाई हामीले सिफारिस गरेर पठाउँछौँ। तर सहज होस्, स्टार्टअप उद्यमीलाई सहज होस् भन्ने हिसाबले हामीले सिफारिस मूल्याङ्कन समितिले सिफारिस गरेर पठाइसकेपछि फेरि के गर्छौँ भने हामीले ब्याङ्कको शाखा नै तोकेर, नजिकको शाखा तोकेर उहाँलाई पठाइदिन्छ, सहज होस् भनेर, उहाँहरूलाई कम टाइममा काम होस् भनेर त्यसरी तोकेर पठाइदिने गरेको छ होइन। त्यो प्रक्रिया हामीले अपनाउँछौँ।
ए अनि यसमा एउटा कुरा जस्तो आइडिआईको काम चाहिँ यो एप्लिकेसन प्रक्रिया कम्प्लिट गरेर सिलेक्सन मात्रै गरिदिने हो, त्यसपछिको डिस्बर्समेन्टको पार्ट ब्याङ्कहरूले गर्ने भयो, त्यसपछिको फर्दर त्यो इन्सपेक्सनको काम, इभ्यालुएसनको काम चाहिँ
ब्याङ्कले गर्छ होइन, ब्याङ्कले दुईवटा काम गर्छ। एउटा काम के गर्छ भने एउटा जस्तो इभ्यालुएसनमा नि उहाँहरूको रोल हुन्छ, कार्यविधिमै व्यवस्था छ, 20 मार्क्सको लागि उहाँहरूले क्रेडिट अप्रेजल गर्नुहुन्छ, साँच्चीकै यो स्टार्टअप उद्यमी ब्याङ्केबल या यो परियोजना ब्याङ्केबल हो कि होइन त्यो हेर्नुहुन्छ, मार्किङ गर्नुहुन्छ, त्यो जोडिन्छ। र अर्को चाहिँ हामीले यो मूल्याङ्कन समितिले सिफारिस गरेर पठाइसकेपछि ब्याङ्कले दुईवटा काम गर्छ। एउटा चाहिँ सिआइसी चेक गरेर ब्ल्याक लिस्टेड छ कि छैन भनेर चेक गर्छ, ब्ल्याक लिस्टेड नभएको खण्डमा चाहिँ स्थलगत निरीक्षण गर्छ। स्थलगत निरीक्षण गर्दाखेरि जे एप्लिकेसनमा लेखेर पठाएको छ नि, यस्तो किसिमको उद्यम हो, यति मान्छे काम गर्छ, यस्तो किसिमको फिजिकल इन्फ्रास्ट्रक्चर, त्यो सबै कुरा ब्याङ्कले हेर्छ, एउटा फारम भर्छ र त्यसपछि डिसबर्स गर्छ पैसा। डिसबर्स गर्दाखेरि नि माइलस्टोन बेसिसमा पैसा डिसबर्स गर्ने भएको छ, जस्तो पहिलो किस्ता दिने, दोस्रो किस्ता दिनेलाई पहिलो किस्तामा लगेको पैसा के काम गर्यो भनेर यो हामीले दुवैतर्फबाट सरकारलाई नै प्रोटेक्सन गर्ने र उद्यमीलाई नै प्रोटेक्सन होस् भन्ने हिसाबले सँगसँगै इन्सुरेन्स पनि गरिदिएको छ। सरकारको तर्फबाट कर्जालाई सुरक्षण गरिदिएको छ, उद्यमीको तर्फबाट केही डिजास्टर भइहाल्यो, केही अप्ठ्यारो हो भने त्यसलाई नै हामीले लघु यो माइक्रो इन्सुरेन्ससँग कुरा गरेर चारवटा सरकारले चारवटा माइक्रो इन्सुरेन्सलाई दिएको छ 50 लाखसम्म चाहिँ इन्सुरेन्स गर्नलाई, उहाँहरूसँग सपोर्ट गरेर चारवटा मध्ये कुनै इन्सुरेन्स गर्नुहोस् र केही गरी भवितव्य पर्दाखेरि जस्तो अर्थक्वेक आयो वा आगो लाग्यो, बाढी पहिरो आयो, त्यस्तोलाई चाहिँ अप्ठ्यारो नपरोस् भन्ने उद्यमीलाई हामीले प्रोटेक्सन गरिदिएका हुन्छौँ।
ओके। जस्तै अब मानौ
सँगसँगै हामीले अब जस्तो जसको क्राइटेरिया पुग्दैन नि उहाँहरूले अप्लाई नगर्नुहोस् भनेर भनिरहेछौँ, तैपनि कोही कोही जबरजस्ती होइन एप्लिकेसन राख, त्यसले धेरै टाइम जान्छ क्या। जस्तो गत वर्षको 5 भन्दा बढी एप्लिकेसन आउँदै गर्दाखेरि मूल्याङ्कन समितिले क्राइटेरिया हेरेर मूल्याङ्कन गर्दा प्रारम्भिक सूचीमा 1314 मात्रै पऱ्यो।
त्यो बाँकी त क्राइटेरिया नपुग्दाखेरि फालिएका हुन्। त्यही भएर हामीले तपाईँको क्राइटेरिया मिल्दैन, तपाईँको ऊ मिल्दैन, नभर्नुहोस् भनेर भनिरह पनि छौँ। तैपनि कतिजनाले अब जबरजस्ती भर्नुहुन्छ, अब त्यस्तोलाई त केही गर्न सकिँदैन।
जस्तै यो नम्बरहरू पुगेन होइन, अनि त्यो हाम्रो जुन फन्ड छ नि त्यो अझै हाफ पनि भएन अरे।
हजुर,
तपाईँको जुन विनियोजनको फन्ड अघि मैले भने 73 करोड, यो 20-30 करोड मात्रै तपाईँको जाने जस्तो भयो भने फेरि तपाईँले आवेदन खोलाउनुहुन्छ कि यो तालीलाई चाहिँ यो साललाई चाहिँ पुग्ने हुन्छ?
त्यो त खोलाउँछौँ, होइन खोलाउँछौँ। त्यो त अब पैसा बाँकी रह्यो, समय बाँकी रह्यो भने खोलाइदिन्छौँ, त्यसमा त केही पनि छैन।
ए ओके,
हाम्रो त के हो भने जुन सरकारले कार्यक्रम बजेट छुट्याएको छ त्यो पूर्ण रूपमा 100% होस् भन्ने हाम्रो चाहना हुन्छ।
ए ओके। जस्तै फर इक्जाम्पल एकजना मान्छेले अलरेडी लोन अवेल गरेको छ होइन, र उसको रिपेमेन्ट पनि राम्रो छ भने उसले रिअप्लाई गर्न पायो कि पाएन यसमा
हजुर, स्टार्टअप उद्यम कर्जा यदि पाएको हो भने उसले होइन, उसले चाहिँ नगर्दा हुन्छ भनेर भनेको छ।
स्टार्टअपकै केसमा चाहिँ?
किनभने यो लिमिटेड रिसोर्स भएको हामी कन्ट्री, सरकारले सकभर धेरैजनालाई चाहिँ सहयोग होस्, धेरैजनाले काम गरून् भन्ने हो। अब अलरेडी गत वर्ष पाएको या त्योभन्दा अगाडिको वर्षमा पाएको वा अरू कुनै पनि सरकारी निकायबाट अरू कुनै सेवा सुविधा पाएको छ भने उसले चाहिँ गर्नु हुँदैन। एउटा क्राइटेरिया के छ भने अलरेडी जसले सहयोग सहुलियत पाएको छ उसले चाहिँ न, तर त्यो भन्दै गर्दाखेरि उद्यम गर्नेहरूले त लोन लिनुभएको हुन्छ। जेनरल लोन यदि ब्याङ्कबाट लिएको छ भने त्यसलाई चाहिँ यसले फरक पार्दैन।
ए
लोन लिएर काम गरिरहेको छ, अरू क्राइटेरिया मिल्छ भने
त्यो सिआइसीमा पास देखायो भने चाहिँ त्यो पछि उसले पायो।
त्यो फरक पर्दैन, त्यस्तोले पाउनुहुन्छ। धेरै धेरै अहिले अब गत वर्ष पनि हेर्दाखेरि धेरैजना लोन लिएर काम गरिरहेको जसले रेगुलर इएमआई तिरिराख्नु भएको छ उहाँहरू पनि पर्नु भएको छ।
यदि कोही इरेगुलर हुनुहुन्छ इन्टेन्सनली या फेरि बाई डिफल्ट हुनुहुन्छ भने उहाँलाई के किसिमको कारवाही विगतको समयमा भएको छ के छ?
यस्तो कडा छ नि यो त। अब जस्तो सरकारले प्रवर्धन गर्न सहयोग गर्दै गर्दाखेरि अब कसैले डिफल्ट गर्यो जानी जानिकन सरकारलाई तिर्नुपर्ने पैसा तिरेन भने पासपोर्ट रोका गर्ने, चलअचल सम्पत्ति बेचबिखन गर्न रोका गर्ने, उहाँलाई ब्ल्याकलिस्टेड गर्ने, सँगसँगै सरकारी नियमअनुसार असुल उपर गर्ने जुन कार्यविधि छ नि त्यो चाहिँ आकर्षित हुन्छ यसमा।
ए कि भोलिको दिनमा अब बिजनेस नै एकदम भनौँ न धाराशाही भयो, उसले तिर्नै सकेन होइन अनइन्टेन्सनली, अनि त्यो अवस्थामा चाहिँ के छ?
अब यो अनविलिङ फुल हो र उसको अब फेलियर नै भएर समस्या भने त्यो केस टु केस बेसिसमा सरकारले हेर्छ होला त्यसलाई।
ए ओके। अब यो त हजुरको भ्यू पोइन्टबाट चाहिँ यो पोलिसी जुन आएको छ यसलाई मोर इफिसियन्ट र मोर इफेक्टिभ बनाउनलाई चाहिँ के कस्तो गर्नु पर्ला?
हजुर, होइन, यसमा काम गर्दैछौँ हामी, छलफल गर्दैछौँ, स्टेक होल्डरहरूसँग नि छलफल गर्दैछौँ र यो त कस्तो भने प्रोग्रेसिभ वेमा काम गर्दैछौँ। जस्तो धेरै वर्ष अगाडिदेखि सरकारले चाहेको तर विभिन्न कारणले नभइरहेको, 2 वर्ष अगाडिदेखि हामीले यसमा काम गर्यौँ। इकोसिस्टमलाई बलियो बनाउनुपर्छ। हामीले विश्वविद्यालयहरूसँग काम गर्दैछौँ, निजी क्षेत्रको छाता सङ्गठनहरूसँग काम गर्दैछौँ, सँगसँगै उद्यमीहरूसँग, स्टार्टअप उद्यमीहरूसँग साँच्चीकै के समस्याहरू छ उहाँहरूको कुराहरूलाई लिएर पोलिसीमा के रिभिजन गरिदिनुपर्छ वा के अझै एडिसनल के कार्यविधिहरू बनाइन्छ त्यसमा कामहरू हुँदैछ। एकदम यसलाई सरकारले उच्च प्राथमिकताका साथ अगाडि बढाइरहेको छ र यसमा गर्नुपर्ने सहजीकरणहरू सरकारले गर्छ। स्टार्टअप उद्यमीलाई के भन्छ भने तपाईँहरू काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँहरूलाई बाधा व्यवधान परेको कुराहरू हामीलाई जानकारी गराउनुहोस् वा अब जस्तो प्रधानमन्त्री कार्यालयमा वा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमै जानकारी गराउनु हो, त्यसलाई चाहिँ हामीले एकदम केयरफुल्ली हेरेर के गर्न सकिन्छ त्यो अवस्थामा हामी अगाडि बढ्छौँ।
ओके, सो हामी अलमोस्ट लास्टतिर छौँ होइन। अब हजुरको साइडबाट चाहिँ के सल्लाह सुझावहरू यङ अन्टरप्रेनर स्टार्टअप गर्न खोज्ने मान्छेहरूलाई, गरिरहनु भएको मान्छेहरूलाई त्यस्तो केही सजेसन्सहरू छ भने प्लिज।
हजुर, होइन, थुप्रै एकदमै धेरै सम्भावना भएको देश हो हामी। अब बाधा व्यवधानहरू छ तर यसैमा हामी काम गर्नुपर्छ। धेरै सम्भावनाहरू छ, पोटेन्सियल छ, ठुलो मार्केट छ हाम्रो, दुईतिर दुईवटा छिमेकीहरू हेर्ने हो भने धेरै पपुलेसन भएको कन्ट्रीहरू छ। त्यहाँको रेगुलेसनहरू हेरेर, त्यहाँ भएको डिमान्डहरू हेरेर हामीले यहाँ गऱ्यो भने ठुलो मार्केटमा जान सकिन्छ। अब अहिले पनि धेरै उद्यमीहरू जस्तो युरोपियन मार्केट, अमेरिकन मार्केटमा जानुभएको छ, यहाँ पनि धेरै सम्भावनाहरू छ। त्यो हिसाबले त्यहाँको रेगुलेसनलाई हेरेर हामीले नवीन वा सृजनशील सोच राखेर केही गर्न चाहनुहुन्छ भने गर्नुहोस्, स्वरोजगारी हुन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ। सँगसँगै सरकारले गर्नुपर्ने कुराहरूमा सरकार अगाडि बढिरहेको अवस्था छ, हरेक किसिमले सपोर्ट हुन्छ।
ओके, सो पोलिसी मेकरलाई चाहिँ केही फर्दर सजेसन या भनौँ न एक किसिमको सो that योलाई फर्दर स्ट्रेन्थेन गर्नु पर्ला।
होइन, पोलिसीमा त हाम्रो निरन्तर छलफल हुन्छ। पोलिसीका कुराहरू डिस्कसन हुँदाखेरि हाम्रो प्रतिष्ठानबाट नै हामी सहभागिता जनाउँछौँ, त्यहाँ पनि हामीले कुराहरू राखिरहेछौँ। यो पोजिटिभ वेमा सबैजना अगाडि बढिरहेको अवस्था छ।
हुन्छ, फिफ्थ गर्नलाई समय दिनुभयो, thank you.
हुन्छ, हस्, धन्यवाद, नमस्कार।